बुझौँ वन्यजन्तुको आनीबानी, घटाउँ मानवसम्मको द्वन्द्व र हानि नोक्सानी भन्ने मूल नाराका साथ राष्ट्रव्यापी रूपमा मनाउन गइरहेको ३०औँ वन्यजन्तु सप्ताह २०८२ को यस समुद्घाटन कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका आदरणीय अध्यक्ष प्रकाश ढुङ्गानाज्यू, यस्तै गरी चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत आदरणीय डाक्टर गणेश पन्तज्यू, यस्तै गरी मञ्चासीन रहनुभएका रत्ननगर नगरपालिकाका विभिन्न वार्डका आदरणीय वार्ड अध्यक्षज्यूहरू, मञ्चासीन अति विशिष्ट व्यक्तित्वहरू, मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका निवर्तमान अध्यक्षज्यू तथा विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गरेर आउनुभएको यस सप्ताहव्यापी कार्यक्रमलाई सभ्य एवं भव्य रूपमा सम्पन्न गर्नको लागि मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका 133वटा समूहको प्रतिनिधित्व गर्दै यहाँ आउनुभएका हाम्रा सम्पूर्ण सांस्कृतिक समूहका आदरणीय अध्यक्ष एवं सम्पूर्ण टिमहरू, पत्रकार बन्धुहरू, सबै संरक्षणकर्मी महानुभावहरूमा यो वन्यजन्तु सप्ताहको आयोजक समिति जुन 21वटा सङ्घ संस्थाहरूको संयुक्त तर्फबाट म हार्दिक अभिवादन एवं नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय उपभोक्ताज्यूहरू, पूर्ववक्ता सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले आजको यो महत्त्वको बारेमा प्रकाश पारिसक्नु भएको छ। म यो धेरै गहिराइमा जाँदिनँ। हामीले सामान्यतः सप्ताहभन्दा हामीले हाम्रा धार्मिक आस्थाका कुराहरूलाई सम्झिन्छौँ र सप्ताहभन्दा एउटा धार्मिक सम्प्रदायको मात्र कुरा गर्दा पनि हिन्दू धर्मकै कुरा गर्दा सप्ताह भन्नाले त्यहाँ 33 कोटी देवताहरूको पूजाहरू पाठहरू गरिन्छ, विभिन्न आराधनाहरू गरिन्छ र यो सृष्टि र मानवमा त्यसको चाहिँ सबैभन्दा सिकाउने, हरेक धर्मले सिकाउने एउटै कुरा त्यो के हो भने त्यो नैतिक पाठ सिकाउने गर्छ, अनुशासनको पाठ सिकाउने गर्छ। यस्तै गरी वन, वन्यजन्तु र जैविक विविधताको क्षेत्रमा रहने हामीहरूले मनाउने यो सप्ताहले पनि त्यस्तै ज्ञान गुणका कुराहरू दिने गर्दछ र यसको मूल सुरु भनेको चाहिँ हामीले सप्ताहव्यापी कार्यक्रम गरे पनि अन्तत यसको चुरो भनेको यो सृष्टि गलत छैन। यदि गलत छ भने यो सृष्टिलाई हेर्ने हामी मानवको दृष्टि नै गलत हो। त्यसैले हामीले यो प्रकृतिलाई, यो सृष्टिलाई हेर्ने हाम्रो दृष्टिलाई सकारात्मक बनाउनु पर्छ भन्ने नै यो सप्ताहव्यापी कार्यक्रमले समुदाय स्तरमा गएर दिने जनचेतनाको कार्यक्रम नै यस कार्यक्रमको मूल मर्म हो र यो मूल मर्मलाई टेकेर हामी सँगै विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि सप्ताहव्यापी कार्यक्रमहरू विविध विधामा हामीले राखेका छौँ, जुन कुरा हाम्रा स्वागत भाषण गर्ने बहिनीले पनि व्यक्त गरिसक्नुभयो र यसलाई हामीले पत्रकार सम्मेलनको मार्फत हामीले अक्षरशः सबै कुरा सबै समुदायमा सम्प्रेषण गरिसकेको बेहोरा मैले अनुरोध गर्न चाहेँ। र स्वभावतः यो आजको हाम्रो नाराले हामीलाई के भनेको छ भने बुझौँ वन्यजन्तुको आनुबानी, घटाउँ मानवसँगको द्वन्द्व र हानि नोक्सानी। अब यसको मूल चुरो भनेको चाहिँ के रहेछ भन्ने कुरा हामीले बुझ्यौँ भने तपाईँको मानवसँग वन्यजन्तुको जुन द्वन्द्व र असमझदारी भन्ने कुरा हुन्छ त्यो भनेको चाहिँ मानवले उसको स्वभाव नबुझेकै कारणले हुने गरेको छ र जति पनि हामीले सचेतना कार्यक्रमहरू गर्छौँ पशुले हाम्रो कुरा बुझ्दियोस् भनेर हामीले त्यो कार्यक्रम लान सक्दैनौँ। त्यो कार्यक्रम हामीले कसलाई लान सक्छौँ त भन्दा यो सृष्टिमा संरचना भएका प्राणी जीवहरू मध्येमा मानव त्यो जीव हो जसको उच्च स्तरको मस्तिष्क हुन्छ, उसले उच्च स्तरको सोच्न सक्छ, उसँग विवेक हुन्छ, उसँग जटिल समस्याको समाधान गर्ने तार्किक गुण हुन्छ। यसकारण त सबैभन्दा पृथ्वीमा रचना भएका प्राणी जगतमा सबैभन्दा उच्चतम प्राणी हामीलाई भनेको हो। यसैले यो उच्चतम प्राणी हामी मानवले हामी यो सृष्टिमा रहेका, पृथ्वीमा रहेका हरेक चराचर जगतमा रहेका यी सबै कीट पतङ्गदेखि अहिलेको हात्तीसम्मका ठुला जनावरहरूको सह अस्तित्व कायम गर्दै यिनको बचाउ गर्ने एकमात्र प्राणी भनेको मानव भएको हुनाले यो वन्यजन्तु सप्ताहमा हामी यिनै यिनै कुरा लिएर यिनै यिनै विविध पक्षहरूसँग हामीले तपाईँहरूको साथ सहयोग खोजिरहेका छौँ र यो विगतका वर्षहरूमा जस्तै यो सप्ताहमा पनि यहाँहरूको साथ पूर्ण रूपमा हुनेछ भन्ने मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति यहाँहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छ। र यसकारण अब मैले धेरै नबोलिकन अहिले पूर्ववक्ता आदरणीय व्यक्तित्वहरूले निकालेका केही कुराहरू छन् जसमा चाहिँ हामीले यो मृगकुञ्ज उपभोक्ता समितिले हामीलाई हाम्रा अग्रजहरूले दिएको जिम्मेवारीलाई पुरा गर्ने क्रममा हामीले धेरै कुराहरू नयाँ गर्न नसकेको पनि ती कुराहरूलाई निरन्तरताका रूपमा र केही केही कडीहरूलाई नयाँ नयाँ रूपमा जोड्दै गएका छौँ। यस अर्थमा 5 वर्षसम्म मृगकुञ्ज उपभोक्ता समितिले गरेका कामहरूलाई थोरै भए पनि यो इतिहासमा लेखियोस्, देखियोस् र आउने पिँढीले, अब आउने मृगकुञ्जको नयाँ पिँढीले पनि त्यो कुरालाई अनुसरण गरोस् भनेर दस्तावेजीकरण गर्ने क्रममा हामीले क्यालेन्डर छपाई गरेका छौँ। यस्तै हामीले वन्यजन्तुहरूसँग हुने पीर मर्कालाई समाधान गर्नको लागि प्रत्येक घर, प्रत्येक चुलो, प्रत्येक स्कुलका बालबालिकाहरूको हातमा पुग्ने गरी हामीले ब्रोसर तयार गरेका छौँ। त्यसमा लेखिएको छ, वन्यजन्तुको आनीबानीलाई हामीले बुझ्यौँ भने हामीसम्मका अन्तर्विरोधहरू, असमझदारीहरू केही हदसम्म न्यूनीकरण हुन्छन्, किनभने त्यो वन्यजन्तुलाई जोगाउने प्रमुख कर्तव्य मानवको हो। यसैले त्यो कुरा मानवले नै बुझ्नुपर्छ भन्ने कुरालाई बुझाउनको लागि हामीले ब्रोसर तयार गरेका छौँ। अबको वैशाखको अन्तिमसम्ममा हामीले घरधुरी अपडेट गर्ने क्रममा एउटा झोला जो चितवन राष्ट्रिय निकुञ्ज प्लास्टिक मुक्त एरिया हो भनेर हामीले घोषणा गरेका छौँ, त्यसलाई साकार पार्नको लागि पनि प्रत्येक घरलाई एउटा झोला चाहिँ एउटा नमुनाको रूपमा प्लास्टिक निषेध गरौँ भन्ने सन्देशका साथ हामीले त्यो झोला, त्यो झोलामा क्यालेन्डर र त्यो क्यालेन्डर सहित चाहिँ ब्रोसर जो चाहिँ वन्यजन्तुहरूको आनीबानीहरू चाहिँ हामी जङ्गलमा जानै पर्दा पनि उसका आनीबानीहरू के के छन् भन्ने कुराहरूको जानकारी सहित हामी यी तिनवटा कुराहरू तपाईँहरूका घर दैलोमा लिएर आउने कुरा पनि मैले निवेदन गर्न चाहन्छु। र अघि हाम्रा आदरणीय मध्यवर्तीका अध्यक्षज्यूले क्षति राहतको कुरा चाहिँ बनाएर लिएर आउनुहोस् भन्नुभएको थियो। हामीले यहाँ रहेका मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिसँग रहेका सम्पूर्ण सरोकार पक्ष, संरक्षणका सरोकार पक्षहरूसँगको हातमालोमा एउटा क्षति राहत कार्यविधि पनि बनाएर पास गरेर लिएर आएका छौँ। त्यो निकुञ्जमा गएर केही कुराहरूमा चाहिँ व्यवसायी साथीहरूको र संरक्षण मृगकुञ्ज उपभोक्ता समिति तथा सामुदायिक वनहरूका केही पर्सेन्टेजका कुराहरूमा चाहिँ थोरै छलफल गर्नुपर्ने मात्र बाँकी छ। हामीले कार्यविधि पनि बनाएर ल्याएको र अब त्यो कार्यविधिले मूर्त रूप दिनेछ भन्ने कुरा पनि मैले अनुरोध गर्दै त्यो पुनः पेश गर्ने अनुमति पनि मैले चाहन्छु। र हामीले यो समुदायले एकदम आशा र भरोसा गरिरहेको जीप सफारीको कुरा आदरणीय वरिष्ठ संरक्षण अधिकृतले यो कुरालाई अगाडि एकदम सकारात्मक रूपमा अगाडि बढाइदिइरहनु भएको छ। यो पनि अन्तिम अन्तिम चरणमा छ र मैले यसै मञ्चबाट पनि हामी सकेसम्म चाहिँ तपाईँको यो कार्यक्रमको सप्ताहको कार्यक्रमको समापनको कार्यमा जोड्न पायौँ भने यो सुनमाथिको सुगन्ध भएर यो हामीले आजसम्म गरेका कुराहरूको चाहिँ एउटा सन्देश लिएर फेरि गाउँमा जान सक्ने थियौँ भन्ने पनि अपेक्षा राख्दै यहाँहरूको महत्त्वपूर्ण समय आजको नयाँ वर्ष 2082 को यस्तो पुनित समयमा पनि यहाँहरूले यो समुदायले यो कार्यक्रम वन्यजन्तु कार्यक्रमलाई यति माया गर्नुभयो। यो माया गर्नुको पछाडिको कारण भनेको हामीसँग रहेको लोक संस्कृतिमा यति धेरै तागत छ, त्यसलाई हामीले परिचालन र सदुपयोग गर्न मात्र सक्नुपर्छ। त्यही संस्कृतिले गर्दा हामी सबैलाई आज यहाँ जोडेको छ। यो संस्कृति, कृषि संस्कृति र पर्यटनलाई सँगसँगै लाने कुरामा मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति सदैव तपाईँहरूको साथमा रहने प्रतिबद्धतासहित नयाँ वर्ष 2082 को पावन अवसरमा हाम्रा सम्पूर्ण संरक्षण प्रेमी महानुभावहरूमा सुख शान्ति समृद्धिको कामना गर्दै आजको यो समुद्घाटनको औपचारिक कार्यक्रम समापन भएको र आगामी 7 दिनको अन्तिम दिन हामीले सम्पूर्ण यो क्षेत्रमा कार्य गर्ने श्रद्धेय महानुभावहरूलाई सम्मानका विधासहित चाहिँ यो कार्यक्रम समापन गर्ने घोषणा गर्दै आज यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। र हाम्रो यो आज अनावरण गरिएका केही कोसेलीहरू मञ्चासीन सम्पूर्ण महानुभाव र यता बस्ने सम्पूर्ण महानुभावहरूले लिएर गइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।